यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजारदेखि पश्चिमतिर रहेको यो महाकाली नदीको यो पुलमाथि छौँ र यो चाहिँ नेपालको
सिमेन्टिङ गरेको छ नि। पछि यो यहाँ माथि आउँछ होला
पश्चिमी सिमाना, भारत र नेपालको सिमाना भएर बहने यो महाकाली नदी हो। तर यसो भए तापनि महाकाली नदीदेखि पारीको भाग भारत रहे तापनि यहाँनिर रहेको एउटा महाकाली गाउँपालिका अन्तर्गतको चाँदनी दोधारा चाहिँ नेपालतर्फ नै रहेको छ। र यो तपाईँले दृश्यमा देखिराख्नु भएको तल चाहिँ यो महाकाली नदी बहिराखेको छ।
भइदिइहाल्छ पानी चाहिँ अनि।
यो महाकाली नदीदेखि पूर्वतिर रहेको यो सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजार छ भने यहाँदेखि यो पश्चिमतिर रहेको पारिपट्टितिर रहेको ठाउँहरू चाहिँ माथि तपाईँले एउटा बाँध देख्न सक्नुहुन्छ। त्यो बाँधदेखि पश्चिमतिरको भूभाग भारत हो र यो चाहिँ महाकाली नदी यता बगिराखेको छ र पश्चिममा रहेको महाकाली गाउँपालिका अन्तर्गतको चाँदनी दोधारा गाउँ पनि यो नेपालकै कञ्चनपुर जिल्लामा अवस्थित रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो नेपालको पश्चिमी सिमाना यो महाकाली नदीको पुलमाथि छु साथीहरू। अहिले यो सुदूरपश्चिम प्रदेशको कर्णाली, सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका भएर बहने यो खोला, यो खोलादेखि यतापट्टि रहेको भाग इन्डिया हो, भारत हो भने यता चाहिँ नेपाल हो। माथि देखिएको यो महाकाली नदीको बाँध तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ फेरि भारतपट्टि माथि भारत भए पनि यो तल चाहिँ नेपालकै महाकाली गाउँपालिका अन्तर्गत चाँदनी दोधारा गाउँ चाहिँ यता रहेको छ। र यो चाहिँ महाकाली नदी छ। यो महाकाली नदीमाथि निर्मित भएको यो पुल, यो पुलले चाहिँ कञ्चनपुर जिल्ला अन्तर्गत भीमदत्त नगरपालिका र कञ्चनपुर जिल्लाभित्रकै महाकाली गाउँपालिका अन्तर्गतको चाँदनी दोधारा गाउँलाई जोड्ने काम गर्छ। र तल देखिएको चाँदनी दोधाराको पुरानो पुलहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो महाकाली नदीमाथि निर्मित भएको पुल हो। यो तलबाट चाहिँ महाकाली नदी चाहिँ बगिराखेको छ। यो म उभिएको ठाउँ चाहिँ महाकाली नदीमाथिको पुल रहेको छ। यो पारी चाहिँ नेपालको कञ्चनपुर जिल्ला अन्तर्गत भीमदत्त नगरपालिका। यो महाकाली नदी यताबाट बगेर आइराखेको छ भने यो महाकाली नदी यहाँबाट पश्चिमतर्फ गइराखेको छ। यो महाकाली नदीको एउटा बङ्गालो यतापट्टिबाट र अर्को दोस्रो बङ्गालो यतापट्टिबाट बगेको छ। यो निकै ठुलो छ, पानी बगिराखेको छ र विशेष गरी नेपालको सुदूर पूर्वमा रहेको मेची नदीले नेपालको पूर्वी सिमाना कायम गरेको छ भने यो पश्चिममा रहेको महाकाली नदीले पश्चिमी सिमाना कायम गरेको छ। मेची, पूर्वमा रहेको मेची र पश्चिममा रहेको यही महाकाली नदीभित्र रहेका समस्त 3 करोड नेपाली जनताहरूले आफ्नो राष्ट्रको स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ता सुरक्षित गर्नको निमित्त निरन्तर सङ्घर्ष गर्दै आइराखेको अवस्था छ। र यसै सिलसिलामा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको सुदूरपश्चिम प्रदेश अन्तर्गतको कार्यकर्ता भेटघाटको क्रममा आइपुग्ने क्रममा हामी यहाँ भ्रमणमा छौँ र यो पटक समेत गरेर चाहिँ हामी दोस्रो पटक चाहिँ यो भ्रमणमा सहभागी भइराखेका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको ठाउँ चाहिँ यो महाकाली नदीमाथिको पुल हो। यो महाकाली नदीदेखि पूर्वमा रहेको त्यो पारी रहेको चाहिँ कञ्चनपुर जिल्ला अन्तर्गत भीमदत्त नगरपालिका, जहाँ महेन्द्रनगर बजार अवस्थित छ भने यतापट्टि चाँदनी दोधाराको पुल हुँदा यता पारी रहेको चाहिँ महाकाली गाउँपालिका अन्तर्गतको चाँदनी दोधारा गाउँ रहेको छ। माथि तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा महाकाली नदीमा ड्याम छ, त्यहाँदेखि पश्चिम रहेको भूभाग चाहिँ भारतको उत्तराखण्ड प्रदेश पर्छ र यो महाकालीको दोस्रो बङ्गालो यतापट्टिबाट बगिराखेको छ। यो चाहिँ महाकाली नदी।
यो पुल आइसके पछाडि बाङ्गे सङ्ख्या भइसकेपछि यहाँनिर बाटोको पनि निर्माण भइसकेको छ र महाकाली पारीको नेपाली भूभागमा जोड्नको लागि पनि एउटा राम्रो
यो चाहिँ कञ्चनपुर जिल्ला स्थित महेन्द्रनगर र यहाँ तपाईँले छेउबाट बगिराखेको खोला देख्न सक्नुहुन्छ। यो चाहिँ महाकाली नदी। यो महाकाली नदीदेखि तल देखिएको एउटा पुल छ। यो पुल क्रस गरिसकेपछि चाहिँ हामी महाकाली गाउँपालिका पुग्न सक्छौँ।
पक्की पुलको पनि निर्माण भइसकेको छ साथीहरू।
तपाईँले दृश्यमा देखिराख्नु भएको ठाउँ चाहिँ नेपालको पश्चिममा रहेको नेपालको सीमा छुट्याएर अगाडि बढ्ने यो चाहिँ महाकाली नदी र महाकाली नदीको पुल।
यति नै
साथीहरू, यो चाहिँ महाकाली नदीको तीरै तिर हामी अगाडि बढिराखेका छौँ। नेपालको पश्चिममा रहेको सिमाना। हजुर गयौँ।
सुदूरपश्चिम प्रदेश अन्तिम जिल्ला कञ्चनपुरको
यो चाहिँ नेपालको अन्तिम सिमाना, यो सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजारदेखि अझै पश्चिममा रहेको यो महाकाली नदी
पल्लै छेउ महाकाली नदी भ्रमण गरिरहेको छौँ होइन। यो देखिरहन्छ महाकाली नदी।
कत्रो खर्च गरेर उता गरेर त आमा।
महाकाली नदीबाट पारिपट्टि एउटा शहीद चाँदनी दोधारा भन्छ होइन।
तपाईँले आउँछ। यो महाकाली नदीको पुलदेखि पारिपट्टि पनि महाकाली नदी नेपाल र भारतको यो महाकाली नदी माथिको पुल, यो महाकाली गाउँपालिका अन्तर्गत चाँदनी
महाकाली नदीको पुल हो। पारिपट्टि पनि हाम्रै नेपालकै भूभाग पर्दो रहेछ।
यहाँ नै
दोधारा
माथि चाहिँ
हामी मङ्गोल अर्गनाइजेसनका
गाउँ रहेको बस्ती हो पारिपट्टि।
ड्याम टनकपुर
यो चाहिँ महाकाली नदीको
साथीहरू होइन।
पुल तपाईँले देख्न सक्नुहुन्छ।
ड्याम रहेछ।
यो चाहिँ महाकाली नदीको सीमा छुट्याउने काम गरेको छ। महाकाली नदीदेखि पश्चिम पनि नेपालमा रहेको नेपालको एउटा महाकाली गाउँपालिका अन्तर्गत चाँदनी दोधारा गाउँ रहेको छ र महाकाली नदी देख्न सक्नुहुन्छ।
माथि महाकाली र महाकाली
तर कहाँ छ?
यो महेन्द्रनगर बजार कञ्चनपुर सुरु भएको छ।
ए महेन्द्रनगर बजार आएको छ के टेन्सन
यो चाहिँ कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजार नजिकै हामी पुगेका छौँ।
6-7 जना भेला पार्ने।
यो दृश्यमा देखिराख्नु भएको ठाउँ चाहिँ कञ्चनपुर जिल्ला हो। यो कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजारदेखि अगाडि चाँदनी दोधारा पुलतर्फ हामी अगाडि बढ्दैछौँ।
ए महाकाली नदी चाहिँ त्यहाँ रहेछ।
कञ्चनपुर महाकाली
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका। यो कञ्चनपुर जिल्ला
हामी पछाडि ठेलेको छैनौँ है अरे।
गुलरिया बजारदेखि हामी महेन्द्रनगरतर्फ अगाडि बढिराखेका छौँ।
हामी सिधै त होइन?
अत्तरिया आइपुगेका छौँ।
ए मेन बाटो रहेछ त।
यो अत्तरिया चोक हो।
इटरी जस्तो भएछ त फेरि ठ्याक्कै। अत्तरिया अरे
कैलाली जिल्लाको गोदावरी नगरपालिका स्थित यो अत्तरिया बजार आइपुगेका छौँ।
ए अत्तरिया त ए
यो सुदूरपश्चिम प्रदेशको सहरहरू तपाईँले देख्न सक्नुभयो।
धरानको ए इटरी जस्तै रहेछ यो।
यो चाहिँ कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका स्थितको यो डोके बजार हो साथीहरू। हामी डोके बजारमा छौँ। नजिकैबाट इन्डिया छ। तपाईँले देख्नुभएको पिल्लर, यो पिल्लरदेखि यता नेपाल हो। यो पिल्लरदेखि उता रहेको जङ्गल चाहिँ इन्डिया हो। यो धनगढी बजारदेखि अझै पश्चिम यो डोके बजार कञ्चनपुर आइपुगेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसन सुदूरपश्चिम प्रदेश अन्तर्गत रहनुभएका कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा आइपुगेका छौँ। र यो देखिएको दृश्य चाहिँ कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिकाको डोके बजार चाहिँ तपाईँहरूले दृश्यमा देख्न।